धरान उपमहानगरपालिकाको मतगणना हिजो भर्खरै सकियो। मतगणना अवधिभरि सबै धरानेलाई कौतूहल थियो। आफ्नो वडामा कसले जित्ने, कसको मत कति आयो, कसको अग्रता छ, कसको समर्थक मतदान स्थलमा कति छन् आदि इत्यादि। तर आफ्नो वडामा को विजयी हुन्छन् भन्दा पनि यसपालिको चुनावमा को नगर प्रमुख अर्थात् मेयर बन्ने हो भन्ने सबैको चासोको विषय बनेको थियो। र यसको मुख्य कारण हो हर्क साम्पाङ। स्वतन्त्र मेयर उम्मेद्वार रहेका हर्क साम्पाङले यसपटकको धरानको चुनाव र मतगणना प्रक्रियाको स्पटलाइट खोसे भन्दा फरक नपर्ला। आफ्नो वडाको नतिजा के भयो, के हुँदैछ भनेर सोध्ने भन्दा धेरै हर्क साम्पाङको मत कति आउँदैछ, के हुँदैछ जस्ता खालका प्रश्नहरू हामीमाझ धेरै आए मतगणना अवधिभरि। यसपटकको चुनावमा स्वतन्त्र उम्मेद्वारको निकै लोकप्रियता देखिन्छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह, धनगढी उपमहानगरपालिकामा गोपाल हमाल, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र अन्य अरू धेरै। आज हामी कुरा गरौँ धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्क साम्पाङको बारेमा। हर्क साम्पाङ धरानी जनताको लागि चित परिचित नाम हो। स्थानीय तह निर्वाचन 2079मा स्वतन्त्र मेयरमा उम्मेदवारी दिएका उनले 2821 मत प्राप्त गरी निर्वाचित भएका छन्। 1,00,324 मतदाता रहेको धरानमा 62,704 मत खसेको थियो। 62,704 मतमा उनले 20,821 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक वाम गठबन्धनबाट नेपाली काङ्ग्रेसका किशोर राईले 16,069 मत प्राप्त गरे। धरानमा चुनावी प्रचार प्रसारका क्रममा ठूला दलका समर्थक व्यापक देखिन्थे। जताततै पार्टीका झण्डा र भाषण प्रशस्त सुन्न र देख्न पाइन्थ्यो। त्यही बेला उता हर्क साम्पाङ न कुनै सभा न कुनै गोष्ठी गरी आफूसँग दुई चार जना समर्थक साथमा लगाई टेम्पूमा सबैलाई सचेत गराइरहेका हुन्थे। भोक लागेको बेला हातमा काँचो चाउचाउ खाँदै गरेको देखिन्थे। भ्रष्टाचार र व्यथितिको विरुद्ध एक्लै लड्दै आएका साम्पाङ यसपटकको चुनावमा पनि एक्लै हुने हुन् कि भन्ने प्रश्न धेरैमा थियो। सामाजिक सञ्जालमा समर्थक टन्नै भए पनि भौतिक उपस्थिति साथ भने देखिँदैनथ्यो। तर आश्चर्यको कुरा अहिले बहुमत उनैले पाए। धरानी जनता परिवर्तन मनैबाट चाहँदा रहेछन् भन्ने स्पष्ट देखियो। बस आफू कुनै राजनैतिक दलमा आबद्ध भएकै कारण खुलेर समर्थन गर्न डराए यो बुझ्न सकिन्छ। खुलेर समर्थन गर्न सकेनन्, तर जब कसैले नदेख्ने गरी मत खसाल्ने पालो आयो उनीहरूले सुटुक्क परिवर्तनको पक्षमा मत खसाले। आजभोलि कति राजनीतिक नेताहरूले खाने बेलामा पार्टीको खाइस, मत दिने बेलामा अरूलाई दिस अन्तर्घातीहरू भन्दै आफ्ना कार्यकर्ताहरूलाई गाली गर्दै पोस्ट गरेको पनि व्यापक देखिन्छ। हर्क साम्पाङ राई एक योद्धाको जन्म खोटाङको खार्ताम्छामा 2039 सालमा भएको हो। शुक्रबारे माध्यमिक विद्यालयमा एसएलसी दिएर उनी उच्च शिक्षाका लागि 2055 सालमा धरान झरे। धरानको महेन्द्र बहुमुखी क्याम्पसमा उनले राजनीतिक र समाजशास्त्रमा स्नातकसम्म अध्ययन गरे। धरानमा अङ्ग्रेजी र कम्प्युटर विषयमा ट्युसन सेन्टरमा केही काल पढाए पनि। रोजगारीका लागि उनी 6 वर्षसम्म इराक र अफगानिस्तान बसे। साहित्य र रचनामा रुचि राख्ने उनी आफै गीत लेख्छन्, बनाउँछन् र आफै गाउँछन् पनि। आजभोलि उनले पहिले नै गाएको गीतहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको पाइन्छ। उनका गीतमा सधैँ राष्ट्र, राष्ट्रियता, भ्रष्टाचार व्यङ्ग्य पाइन्छ। उनी क्रान्तिकारी स्वभावका व्यक्ति हुन्। उनलाई भ्रष्टाचार, दमन, व्यथिति सह्य हुँदैन। उनी एक्लै भए पनि आवाज उठाउन पछि पर्दैनन्। उनी पूर्व ब्रिटिस लाहुरेका छोरा पनि हुन्। उनी भ्रष्टाचार मात्र होइन, सीमा अतिक्रमण, एमसीसी बारे पनि आवाज उठाउँदै आएका छन्। धरानको खानेपानीको समस्या, सुकुम्बासी व्यवस्थापन लगायतको विषयमा आवाज उठाउँदै आएका छन् र कति ठाउँमा उनी अवहेलित भएका छन् भने उनी यस्ता मुद्दाहरूमा आवाज उठाएकै कारण जेलसम्म परेका छन्। खानेपानीको मुद्दा उठाएकै कारण पनि उनले लोकप्रियता पाएको बुझिन्छ। धरानमा 2 करोड 50 लाख लिटर पानी आवश्यक पर्दछ, तर हाल 50 देखि 60 लाखसम्म मात्र आपूर्ति भइरहेको छ। खानेपानीको समस्या समाधान गर्न एसियाली विकास बैङ्क एडिबीले 2 खर्ब 16 करोड अनुदानमा खानेपानीको एकीकृत विकास आयोजना सुरु गरेको थियो। त्यसमा पनि चरम भ्रष्टाचार भएको उनको दाबी रहेको छ। खानेपानीको कालोबजारी, चुहावट कता के छ भन्ने कुरा अध्ययन गर्ने र जनताको चाहना र आवश्यकता अनुरूप काम गर्ने उनको भनाइरहेको छ।
उनले मेयर जित्दै गर्दा अरू राजनीतिक दलले बाधा पुर्याउने, प्रशासनिक कामहरूमा अल्झन पुर्याउने जस्ता खालका कुरा पनि आएको छ। यही कुराको ध्यान राख्दै एकरत्ती पनि नआत्ती उनले सबै बैठक फेसबुक लाइभ गर्ने, सम्पूर्ण कुरा पारदर्शी गर्ने र केही बाधा त्यसरी आए जनता आफैले मूल्याङ्कन गरी बाधाहरूलाई पन्छ्याउने जनताहरू सचेत भइसकेको जस्ता कुरा उनी बताउँछन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि धरानमा पहिलो पटक स्वतन्त्र उम्मेद्वार नगर प्रमुखमा निर्वाचित भएका हुन्। कम्युनिस्ट गढ भनिएको धरानमा लगातार दुई पटक कम्युनिस्ट उम्मेद्वार पराजित भएको छ। 2076 सालको उपनिर्वाचनमा पहिलो पटक तत्कालीन नेकपा उम्मेद्वार प्रकाश राईलाई नेपाली काङ्ग्रेसका तिलक राईले पराजित गर्दै लालकिल्ला भत्काएका थिए। अहिले हर्क साम्पाङ एक्लैले धराने जनताको विश्वास जितेका छन्, नयाँ इतिहास बनेका छन्, राजनीतिमा युवाको आशा बनेका छन्, एक असल उदाहरण बनेका छन्। Everest Daily News, Sharada Shrestha.